आज यसको पृष्ठभूमि हेर्दाखेरि 1962 इस्वी सम्बन्धमा 15 मार्चकै दिनमा अमेरिकाका प्रेसिडेन्ट जोन एफ केनेडीले पहिलोपटक उपभोक्ताबाट चारवटा अधिकार चाहिँ उहाँले सर्जन गर्नुभएको थियो, त्यसमा थियो सुरक्षा, सूचना, छनौट, सुनवाई घोषणा गरेको दिनलाई आज हामी चाहिँ विश्व उपभोक्ता दिवसको रूपमा मनाइरहेछौँ। यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घको 8वटा चाहिँ अधिकार बोलेको छ भने नेपालको सन्दर्भमा नेपालको संविधान 2072को धारा 44मा उपभोक्ताको हक र धारा 51मा यसको उपधारामा यसको उपभोक्ता संरक्षणको व्यवस्था गरेको छ। यो कार्यक्रम उद्देश्य के रहेको छ भने उपभोक्तालाई आफ्नो अधिकारको बारेमा सचेतना गराउन, बजार अनुगमनलाई तीव्रता दिनु र सुरक्षित वस्तु तथा सेवाको प्रयोग सुनिश्चित गर्न यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हाम्रो यो संयुक्त निमन्त्रणलाई तपाईँले स्वीकार गरेर आफ्नो व्यस्त कामका बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा हामी यो दुवै कार्यालयबाट तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। उपभोक्ता दिवस आर्थिक गतिविधिको केन्द्रमा रहने महत्त्वपूर्ण पक्ष हो। यस दिवसले हामी सबैलाई उपभोक्ताको अधिकार प्राप्ति, सचेत, ठगीबाट बच्न र सुसूचित गर्न, गतिविधिको विरुद्ध आवाज उठाउने तथा जिम्मेवार बनाउन सबैलाई जानकारी दिन्छ।
आज ग्यास नआउने कारण, भएको कारण, भएर नदिने कारण आफ्नो ठाउँमा छ। हामीले धेरै सूचनाहरू हेरेको छौँ, बुझिरहेको छौँ, किन आयो किन आएन। हामीलाई सरकारले उद्योगहरूलाई चाहिँ तपाईँले सिलिन्डरको कोटा अनुसारले म ग्यास दिने र बढाउने भन्ने कुराले गर्दा सिलिन्डरको धेरै खरिद बिक्री गर्न लगाइयो। त्यो किन गर्न लगाइयो त्यो मलाई थाहा पाएन। त्यो कहाँबाट कसको चलखेल हो थाहा छैन। एउटा आम उपभोक्तालाई दुईवटा ग्यासको सिलिन्डर भए पुग्छ, तर उहाँलाई बाध्यता भएर 5वटा 6वटा सिलिन्डर किन लगाइयो? त्यो किन्ने क्रममा न उद्योगले रोक लगायो न सम्बन्धित निकायले रोक लगायो। आज उहाँका 5वटा सिलिन्डर छ, उहाँले आफ्नो पैसाले किनेको हो भने आजको वर्तमान जुन अवस्था उठिएको छ त्यो बेला उहाँले लिन आउनुहुन्छ। तर म एउटा विक्रेता हो, मैले उहाँलाई के भन्नुपर्छ भने होइन तपाईँले घरमा स्टोरेज नगर्नुहोस्, अरूलाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता र मेरो सम्झाउने बुझाउने मेरो सबैलाई सुझाव सल्लाह दिने म एउटा पुरानो व्यवसाय प्लस म विभिन्न सङ्घ संस्थामा लागेको व्यक्तित्व, मसँग भएको एउटा कला भनौँ वा तपाईँहरूको अनुभव बटुलेको म सेयरिङ गर्न चाहन्छु, उहाँलाई सम्झाउँछु। तर उहाँले त होइन वर्तमान अवस्था यस्तो छ भने भोलिको दिनमा अझ विकराल हुनसक्छ भनेर उहाँले आफू नआइकन उहाँलाई छोरालाई पठाउनुहुन्छ, छोरीलाई पठाउनुहुन्छ, श्रीमतीलाई पठाउनुहुन्छ, स्टाफलाई पठाउनुहुन्छ। कसैको निधारमा लेखेको छैन कि मेरो घरमा 5वटा सिलिन्डर छ, हुँदा हुँदा म आएको छु भनेपछि हामी व्यवसायले त्यो व्यक्तित्वलाई दिने कि नदिने? नदियो भने उहाँहरूले नै हाम्रो गुनासो पुऱ्याउँछ तपाईँहरूलाई कि म ग्यास लिन गएको थिएँ, मलाई पाइएन। यो तपाईँले सबैले बुझ्नुपर्ने हो।